हेर्दै बनाएछ।
70मा आएकोसम्म भनिदिएको केदारनाथ भनेको।
के हो भइहाल्यो त त्यसले।
एकजना ड्राइभर खोलेर कुकुर भाइले हेर्छन्, ड्राइभर किन लगाउनु।
हजुर।
तपाईँ मलाई नम्बर दिइराख्नु आफ्नो है।
आउन सक्दिनँ। यतिको साथीहरूलाई खबर गर्दा हुन्छ नि।
अनि तपाईँ पठाउँदा हुन्छ नि, आउने साथीलाई।
यसमा त सर्वप्रथम म के भन्छु भने केही मुद्दाहरू हामीले छिटो छरितो तरिकाले फैसला गर्नलाई निरन्तर सुनवाईमा राखेका छौँ। त्यसमध्येमा यो जबरजस्ती गर्ने मुद्दा पनि निरन्तर सुनवाईमा रहने मुद्दा हो र यसमा चाहिँ वादी अथवा प्रतिवादी सबैजना उपस्थित भएको अवस्थामा र वादी पक्षले जुन साक्षीहरू हुन्छ त्यो उपस्थित गराएको अवस्थामा चाँडै पनि फैसला हुन्छ। त्यो बाहेकको अवस्थामा यो के भन्छ रेप केस मुद्दामा केही कुराहरू परीक्षण प्रतिवेदन पठाउनु पर्ने हुन्छ। त्यो परीक्षण प्रतिवेदन चाहिँ आउन ढिलो भएको अवस्थामा त्यो मुद्दा फैसला ढिलो हुन्छ एउटा कुरा। र अर्को कुरा चाहिँ वादी नेपाल सरकारबाट जुन साक्षीहरू समय उपस्थित गराउनु पर्ने हो त्यो उपस्थित नगराएको अवस्थामा पनि केही ढिलो हुन जान्छ।
खालि एउटा स्टेटमेन्टको आधारमा, बयानको आधारमा मात्रै कसुरदार हुने र नहुने भन्ने चाहिँ नि कुरो होइन। उसका भनाइलाई पुष्टि र खण्डन हुने भौतिक प्रमाणहरू सङ्कलन गर्नुपर्छ। त्यो सङ्कलन गर्ने कुरामा अब अनुसन्धानमा संलग्न व्यक्तिहरूको क्षमताको कमी, स्रोत साधनको कमी, त्यस पछाडि ज्ञानको कमी आदि कारणले गर्दाखेरि त्यसमा केही कमी कमजोरीहरू छन्।